चर्चमा सबैजना निको हुन आउँदैनन्, सबैजनाले चङ्गाई पाउँदैनन्। चर्चमा किन पाउँदैनन् भन्दाखेरि सबैजना येशू ख्रीष्टलाई छुने, येशू ख्रीष्टको आत्माको अगुवाईमा हिँड्ने र येशू ख्रीष्टसँग जम्का भेट गर्ने आशाले आउँदैनन्। यता स्त्रीले आफ्नो ब्लड बग्ने समस्या अन्त्य भएको कुरा थाहा पाइन्, यता येशू ख्रीष्टले आफ्नो अभिषेक अन्त्य सरेको थाहा पाउनुभयो। आमेन, आमेन। यता स्त्रीले आफ्नो रोगको अन्त्य भएको थाहा पाइन् भने यता येशू ख्रीष्टले चाहिँ के थाहा पाउनुभयो अरे? अभिषेक चाहिँ अन्त्य सरेर सिफ्ट भयो। हाम्रो परमप्रभुलाई धन्यवाद, उहाँले आजको दिन दिनुभयो अनि हामी यसरी भेला भयौँ। आमेन। त्यसैले गर्दाखेरि आज हामी उहाँको वचनबाट सिक्नेछौँ। तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? आज चाहिँ हामी छुटकारा कसरी हुन्छ अनि छुटकाराका लागि के कुराको खाँचो पर्छ भन्ने कुरालाई बुझ्नु चाहन्छौँ। तयार हुनुहुन्छ? चङ्गाई चाहिँ कसरी हुन्छ हैन? कतिचोटि हाम्रो जीवनमा रोग हुन्छ, बिमार हुन्छ, दुर्बलता हुन्छ, घटी हुन्छ, कमी हुन्छ, तर त्यो सबै कुरालाई निको पार्ने चाहिँ परम प्रभु परमेश्वर हुनुहुन्छ। आमेन। म धेरै बोल्दिनँ, अन्तिममा हामी प्रार्थनामा पनि जान्छौँ, छुटकाराको प्रार्थना, चङ्गाईको प्रार्थनाको लागि। तर चङ्गाई चाहिँ कसरी हुन्छ त? धेरै मान्छेले चङ्गाईलाई यो झुटो शिक्षा पनि भन्छ, कतिले यसलाई बुझ्दैन अनि पवित्र आत्माको कामलाई नबुझ्दाखेरि अन्यलतामा नि पर्छ। तर परमप्रभुले जति 2000 वर्ष अगाडि गर्नुभयो है, उहाँको सेवकाई कालखण्डमा, त्योभन्दा अगाडि जस्तै मोसाको जीवनबाट पनि भए कति कुराहरू, अनि आज पनि परमप्रभुले गर्नुहुन्छ। आमेन। किनभने हिजो आज भोलि सदा सर्वदा त्यही परमेश्वर होइन र? अनि उहाँले निको पार्नुहुन्न र? हिजो निको पार्ने परमेश्वरले आज निको पार्दिन भन्नुहुन्छ र? त्यसैले गर्दा आज पनि तपाईँको बिमारलाई, तपाईँको दुर्बलतालाई परमेश्वरले के गर्नुहुन्छ? निको पार्न सक्नुहुन्छ। तर निको त पार्न सक्नुहुन्छ परमेश्वरले भने अब कसरी चाहिँ निको हुन्छ त? त्यसको लागि के चाहिँ छ त हामीले गर्नुपर्ने कर्तव्य है? अति नै आवश्यक कुरा चाहिँ त्यो हो। आमेन। धेरैचोटि चङ्गाइको लागि हामी लडन त गर्छौँ, फास्टिङ बस्छौँ, कति कुराहरू गर्छौँ हामीले हाम्रो जीवनमा है, चङ्गाई होस् भनेर होइन, कति धेरै कुराहरू गर्छौँ। तर परमेश्वरको चाहना छ एउटा, जसलाई हामीले बुझ्यौँ भने हामी तत्काल निको हुन सक्छौँ। आमेन। बाइबलमा एउटा घटना छ, अनि त्यो घटना चाहिँ के हो भनेदेखिलाई 12 वर्षसम्म रगत बगेको स्त्री छ। कति वर्षसम्म अरे? 12 महिना हो, 12 दिन हो, 12 वर्षसम्म ब्लड बगिरहँदाखेरि त्यो शरीर यति दुर्बल भएको थियो नि, सायद ऊ हिँड्न सक्ने स्थितिमा थिएन। अनि उसको त्यो बिमार यति साह्रो दर्दमा थियो नि, उसले धामी झाँक्री वैद्य डक्टर सबै लगाएको थियो। अनि यति साह्रो उसले धामी झाँक्री वैद्य सबै कुरा गर्दाखेरि पनि उसको बिमार निको भयो भन्छ बाइबलले? निको भएन। उसको जीवन त झन् खराब हालतमा पुग्यो अरे। कुन हालतमा पुग्यो अरे? किन खराब हालतमा पुग्यो भने त यसै पनि बिमार छ, हिँड्न सक्दैन स्त्री, एकदम गाह्रो कन्डिसन छ। अनि अर्को अवस्था चाहिँ के छ भने उसले आफ्नो घर पनि के गर्यो अरे? बेचेर उपचार गर्यो। अनि यो परिस्थितिमा अब घर पनि छैन, रोग पनि निको हुँदैन, डक्टरको सल्लाह लियो, झाँक्रीको सल्लाह लियो है, वैद्यको सल्लाह लियो, तर दुर्बलता, आफ्नो शरीरको बिमार निको भएन। तर उसको धन सम्पत्ति चाहिँ के भयो अरे? रित्तिएर गयो, सकिएर गयो। अनि यो परिस्थितिमा यो स्त्रीको जीवनमा यस्तो घटना घट्छ, यिनले एकजना व्यक्तिको बारेमा सुन्छिन्, उहाँ चाहिँ येशू प्रभु हुनुहुन्छ। आमेन। अनि येशू प्रभुले चाहिँ निको पार्नुहुन्छ अरे, येशू प्रभुले चाहिँ छुँदाखेरि पनि निको हुन्छ अरे, येशू प्रभुले बोल्दाखेरि पनि निको हुन्छ अरे भन्ने कुरा चाहिँ यिनको कानमा सुनेको थियो। आमेन। यो स्त्रीले देखेको थियो भन्छ बाइबलले, तर यो स्त्रीले येशू ख्रीष्टको बारेमा सुनेको थियो अरे। के गरेको थियो अरे? अलिक चर्को स्वरमा भन्नु, के गरेको थियो अरे? सुनेको थियो अरे। कसको बारेमा? येशूको बारेमा। येशूले प्रचार गर्नुहुन्छ, येशूले निको पार्नुहुन्छ भन्ने घटना सुनेको थियो अरे। अनि बाइबलले के भन्छ थाहा छ? सुनवाईले चाहिँ विश्वासको जन्म लिएर आउँछ। आमेन। रोमी 10:17 के भन्छ? परमेश्वरको वचन सुनवाईबाट चाहिँ के जन्मिन्छ अरे? विश्वासको जन्म हुन्छ। अनि यो स्त्रीले पनि येशू ख्रीष्टको बारेमा सुनेको कारणले गर्दा यो स्त्रीमा येशूलाई नदेखे पनि के जन्म्यो अरे? विश्वास जन्म्यो। अनि उसले के सोच्यो? म येशू ख्रिस्टलाई गएर छुनेछु। आमेन। म के गर्नेछु रे? येशू ख्रिस्टलाई जानेछु र येशू ख्रिस्टको वस्त्रको छेउ मात्रै टच गरेँ भने पनि म के हुनेछु? निको हुनेछु। हालेलुया। अनि यो विश्वास त उसले बोक्यो, यो विश्वास पक्रियो, तर जाने कसरी? किनभने हिँड्न सक्ने स्थिति छ? भिडको ठेलमठेल छ, वरिपरि यति साह्रो भिड छ, यति साह्रो भिड छ कि भिडले येशू ख्रिस्टलाई छुइराखेको छ, भिडले येशू ख्रिस्टलाई ठेलमठेल गरिरहेको छ। अनि यति बेला यो स्त्रीले घिस्रिँदै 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 अगाडि बढेकी छिन्। किनभने यिनको कति वर्षको समस्या थियो रे? 12 वर्षसम्मको। अनि यिनको समस्याले यिनलाई हिँड्न सक्ने स्थितिमा थिएन। अनि यिनको समस्याले यति साह्रो पीडामा, यति साह्रो ब्लड भएको कारणले गर्दा, अब दिदीबहिनीहरूलाई थाहा छ यो घटना, ब्लड जब शरीरबाट बग्छ त्यो एक दुई हप्ता बग्दाखेरि नै कति कमजोर हुन्छ। तर शरीर कमजोर एक दुई हप्ता बग्दाखेरि त हुन्छ भने यो स्त्रीको त कति वर्ष? 12 वर्षसम्मको ब्लड बग्ने समस्या छ, रोकेको छैन, निरन्तर बगिरहेको छ। तर यिनमा एउटा विश्वास छ कि म जानेछु, येशूको वस्त्रको छेउ छुनेछु। आमेन। के गर्नेछु रे? गएर येशूको वस्त्रको केलाई छुनेछु? छेउलाई छुनेछु, म निको हुनेछु। हालेलुया। किनभने यिनले देखेको छ येशूलाई, हामीले येशूलाई देख्यौँ, तर हामीले पनि सुनेको भरमा येशूलाई के गर्दैछौँ? विश्वास गर्दैछौँ। यो स्त्रीले पनि सुनेको छ येशूको सेवकाई गरिरहनु भएको छ, भिड ठेलमठेल छ। अनि यो स्त्रीले भिडको बिचबाट घिस्रिँदै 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 अगाडि बढ्छिन्, जसै येशूको नजिक पुग्छिन् र येशूको त्यो वस्त्रको छेउलाई के गर्छिन्? टच गर्छिन्। आमेन। के गर्छिन् अरे? टच गर्छिन्। अनि के हुन्छ अरे थाहा छ? उनको रोग त निको भएन रे हो, उनको रोग नि यस्तो भन्छ नि बाइबलले नि, वस्त्र छुने बित्तिकै के भन्छ? येशूको अभिषेक त सरेर गयो अरे। आमेन। येशूको अभिषेक के भयो अरे? कसमा सर्यो? अनि हेर्नुहोस् त, त्यहाँ त भिड ठेलमठेल छ होइन? भिड के छ? ठेलमठेल छ। अनि चेलाहरूले पनि 31 पदमा के भन्छन्? चेलाहरूले उहाँलाई भने, भिडले ठेलमठेल गरेको त तपाईँले देख्नु भएकै छ, र पनि तपाईँ भन्नुहुन्छ कसले मलाई छोयो? हालेलुया। यो छुवाई चाहिँ साधारण थियो, सामान्य खालको छुवाई थियो, किनभने भिडले ठेलिराखेको थियो। तर त्यो भिडले ठेल्दाखेरि येशूको अभिषेक सर्यो? सर्यो? सरेन। किन सरेन? किनभने भिडले ठेलेको ठेलै त थियो, तर त्यो भिडको छुवाई चाहिँ विश्वासद्वारा थिएन। भिडको छुवाई चाहिँ येशूको अभिषेक पाउँछु भन्ने आशाको थिएन। भिडको छुवाई चाहिँ म निको हुन्छु, प्रभुले मेरो जीवनमा काम गर्नुहुन्छ भन्ने कुराको थिँदै थिएन। त्यही कारणले गर्दा के भयो? भिडले ठेल्दाखेरि पनि उनीहरूको रोग निको भयो।
भएन।
तर एउटा स्त्रीले पछाडिबाट आएर टच गर्ने बित्तिकै किन अभिषेक सर्यो?
उसको विश्वास।
किनभने उसलाई थाहा थियो येशूलाई छुने बित्तिकै म के हुनेछु रे? आज येशूलाई कतिजनाले छुन चाहनुहुन्छ? हालेलुया। येशूलाई कतिजनाले छुन चाहनुहुन्छ? किनभने येशूलाई जसै हामी छुन्छौँ नि, येशूको अभिषेक हामीमा सिफ्ट भएर आउँछ। यो चाहिँ साधारण कुरा होइन प्रियहरू, यो चाहिँ शक्तिशाली कुरा र महत्त्वपूर्ण कुरा हो। यहाँ भिड नै येशूलाई ठेल्दै थियो। चर्चमा सबैजना निको हुन आउँदैनन्, सबैजनाले चङ्गाई पाउँदैनन्। चर्चमा किन पाउँदैनन् भन्दाखेरि सबैजना येशू ख्रिस्टलाई छुने, येशू ख्रिस्टको आत्माको अगुवाईमा हिँड्ने र येशू ख्रिस्टसँग जम्का भेट गर्ने आशाले आउँदैनन्। कतिजना ठट्टा गर्न आउँछन्, कतिजना बहानामा आउँछन्, अर्काले भनेको भरमा आउँछन्, अनि कतिजनाले त येशू ख्रिस्टमा विश्वासै गर्दैनन्, ग्रहण गरे पनि बप्तिस्मा लिए पनि। जसको कारण के हुन्छ? रोग 12 वर्षसम्म रगत बग्ने स्त्रीको जस्तो हालत थियो नि, त्यस्तै झन् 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 के हुँदै जान्छ? बढ्दै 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 जान्छ। जब दुष्ट आत्मा तपाईँको जीवनबाट निस्केर जान्छ नि, यदि तपाईँले दुष्ट आत्मालाई हेलचेक्राइ गर्नुभयो, अशुद्ध आत्मालाई हेलचेक्राइ गर्नुभयो भने नि, पछि यो फर्केर आउँदा नि अर्को 7वटा साथी लिएर आएर छिर्छ अरे। येशू ख्रिस्टले भन्नुभएको। जब तपाईँ यहाँबाट निको भएर जानुहुन्छ नि, जसै आजको कुरा गरौँ, तपाईँले रोगबाट निको हुनुहुन्छ किनभने विश्वास गर्ने निको हुन्छ। आमेन। अनि विश्वासमा प्रार्थना जब हामी गर्छौँ नि निको हुन्छौँ हामी। तर घर जाँदा नि उही खाली, प्रार्थना पनि छैन, आराधना पनि छैन, वचन पनि छैन भने, अनि घर पुगेपछि संसारिक गीत गुनगुनाउने होइन, अनि खालि झगडा गर्ने, नराम्रो भन्ने कुराले भरिन्छ भने चाहिँ शैतान रमाउँछ, वा यसको घर त खाली रहेछ, आऊ साथी हो छिरो भन्छ, छिर्दिन्छ।
त्यहाँबाट अगाडि त एक ठाउँमा यता दुख्थ्यो होइन, ढाडतिर दुखेर निको भएर गएको, अब सातवटा छिर्दाखेरि त कति ठाउँ दुख्छ अरे हजुर? अनि के हुन्छ? यतै दुखन्छ उतै दुखन्छ हुन थाल्छ त्यहाँबाट। अनि पीडा कसलाई हुन्छ? आफैलाई हुन्छ। त्यही भएर हामीले के बुझ्नु जरुरी छ भने आज हामी निको हुन सक्छौँ, तर त्यसको लागि हामीसँग प्रभुले चाहनुभएको चाहिँ एउटै कुरा हो, त्यो चाहिँ विश्वास। आमेन। विश्वासले नि त्यो असम्भव प्रखाललाई, सम्भव नहुने कुरालाई सम्भवमा परिणत गरिदिन्छ। आमेन। जब तपाईँले विश्वासमा पक्रिनुहुन्छ, तपाईँ काम गर्दा थाक्नुहुन्छ, यो हुँदैन भन्ने कुरा नि जब तपाईँले कोसिस गर्नुहुन्छ नि त्यो भएन छोड्छ। तर विश्वास हुनु पर्यो। काम चाहिँ गर्नुभएको छ, पैदल पनि हिँड्नु भएको छ, तर त्यहाँसम्म पुग्नलाई बेकार लागिरहेको छ नि त्यो यात्रा बेकारै हुन्छ। तर जसले चर्च आउनु भएको छ, आज येशूलाई म भेट्छु, आज येशूसँग म कुराकानी गर्छु, आज येशूलाई म आराधना चढाउँछु र येशूको चङ्गाइलाई म रिसिभ गर्छु भन्ने विश्वास बोकेर आउनु भएको छ नि, साँच्चै तपाईँ त्यो रिसिभ गरेर जानुहुनेछ। आमेन, आमेन। तर तपाईँ र ममा के हुनु पर्यो हजुर? विश्वास हुनु पर्यो। बाइबलले के भन्छ? हिब्रू 11:6 पदले हामी यहाँ पढ्न सक्छौँ। तपाईँ र मैले हिब्रू 11:6 पदमा पढ्यो भनेदेखिलाई यहाँ थाहा पाउन सक्छौँ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। आमेन, आमेन, आमेन। हेर्नुहोस् त, परमेश्वरलाई खुसी पार्नको लागि के चाहिँदो रहेछ? के चाहिँदो रहेछ? पैसा बोकेर आउने, दशांश भेटी लिएर आउँदा परमेश्वर खुसी हुने हो? प्रशस्तै परमेश्वरलाई के के फलफुलहरू ल्याएर चढाउँदा खुसी हुने हो परमेश्वर? बाइबलले भन्छ परमेश्वर खुसी हुने एउटै कारण भनेको चाहिँ के रहेछ? विश्वास। अनि विश्वासले मात्रै हाम्रो परमेश्वर के हुनुहुन्छ अरे हजुर? खुसी हुनुहुन्छ। आज तपाईँ र मसँग के छ परमेश्वरलाई दिन? केही पनि छैन। तर हामीसँग एउटै कुरा हुनुपर्छ, त्यो चाहिँ विश्वास। तपाईँको रोग छ नि, विश्वास गर्नुहोस् परमेश्वरलाई। विश्वास चाहिँ फेरि नि यो विश्वास आफै जन्मिँदैन प्रियहरू, यो विश्वास जन्मिनको लागि चाहिँ सुन्नुपर्छ। आमेन। परमेश्वरको वचन के गर्नुपर्छ अरे? सुन्नुपर्छ। जब परमेश्वरको वचनलाई सुन्नुहुन्छ नि, अनि के को जन्म हुन्छ? ज्ञान मात्रै आउँदैन, हामीलाई के आउँछ अरे? विश्वास आउँछ। जब विश्वास आउँछ नि, विश्वासले के गर्छ? मान्छे हिँड्नु सक्छ। विश्वासले के गर्छ? मान्छे जिउनु सक्छ। विश्वासले के गर्छ? मान्छे ज्ञानमा बढ्नु सक्छ। विश्वासले के गर्छ? मान्छेको जीवनमा अचम्मको परिवर्तन, अचम्मको आशिष परमेश्वरले ल्याएर दिन सक्नुहुन्छ। तर विश्वास हामीसँग हुनु पर्यो। धेरै मान्छेले के गर्छन्? विश्वासमा जिउँदैनन्। अनि विश्वासमा नजिउने मानिस आशिषित बन्नु सक्दैन। त्यही भएर याद गर्नुहोस्, आज परमेश्वरको राज्यमा जिउनु छ, परमेश्वरलाई खुसी पार्नु छ, परमेश्वरबाट चङ्गाईलाई रिसिभ गर्नु छ, परमेश्वरबाट आशिषलाई रिसिभ गर्नु छ, परमेश्वरबाट उहाँको अनुग्रहलाई रिसिभ गर्नु छ, परमेश्वरबाट उहाँको शान्तिलाई रिसिभ गर्नु छ, परमेश्वरबाट उहाँको आनन्दलाई रिसिभ गर्नु छ, परमेश्वरबाट उहाँको प्रेमलाई रिसिभ गर्नु छ भने एउटै कुरा हामीमा हुनुपर्छ, त्यो चाहिँ के हो रे? विश्वास। आज शान्ति प्राप्त गर्न चाहनुहुन्छ? विश्वास चाहियो। आनन्द प्राप्त गर्न चाहनुहुन्छ? विश्वास चाहियो। शरीरको पीडाबाट चङ्गाई चाहनुहुन्छ? विश्वास चाहियो। सबै ठाउँमा एउटै कुरा लागु हुन्छ, त्यो चाहिँ के हो? विश्वास। जब डक्टरकोमा पुग्छ नि बिरामी, डक्टरलाई देख्दै गर्दा आधी बिमार त ठिक भइसक्छ अरे। किन थाहा छ? अब म हस्पिटल आएँ नि, म ठिक हुन्छु भन्ने लाग्छ अरे बिमारीलाई। जब येशू ख्रिस्टलाई भेट्छ नि एउटा रोगीले, एउटा पापीले, एउटा पश्चातापी व्यक्तिले येशूलाई भेट्छ नि, उसलाई लाग्छ, उसलाई विश्वास लाग्छ कि अब मेरो सबै समस्याहरू ठिक हुन्छ। किनभने मैले कसलाई भेट्दैछु? महान राजालाई, मुक्तिदातालाई भेट्दैछु। आमेन। यदि म मुक्ति चाहन्छु भने, मेरो शरीरको बिमारबाट मुक्ति चाहन्छु, मेरो दुर्बलताबाट मुक्ति चाहन्छु, मेरो अशान्तिपनबाट शान्तिमा आउन चाहन्छु भने ममा एउटै कुरा हुनुपर्छ, त्यो चाहिँ के रहेछ? विश्वास। अब भन्नुहोस् त, आजसम्म किन समस्या समाधान भएन? घरको झगडा किन अन्त्य नभएको? लडाइँ किन अन्त्य नभएको? बिमारको अन्त्य किन नभएको?
रोगहरूको अन्त्य किन नभएको? औ दुर्बलता, शरीरमा भएको दुर्बलताहरू, घटी कमीहरू, प्रार्थना गर्न मन नलाग्ने हृदयहरू किन अन्त्य नभएको? किनभने विश्वासको कमीले हो। जब यो विश्वासलाई हामी रिसिभ गर्छौँ नि परमेश्वरको वचनबाट, यो स्त्रीले नि सुनेको देखेको छ यसुलाई छैन, तर सुनेको भरमा विश्वास साथ गएको छ नि, साँच्चै नै उसले निको भएको छ। आज हामीले वचन सुनेको दसौँ वर्ष होला, किन बिमार निको हुँदैन? हामी विश्वास साथ रिसिभ गर्दैनौँ। यहाँ भिडले त ठेलिराखेको छ त, हेर्नुहोस् त 31 पदमा के भनेको छ चेलाहरूले येशूलाई, भिडले ठेलनठेल गरेको देख्नु न गुरुजी। त्यो समयमा येशूलाई ठेल्ने एक दुईजना होइन, हजारौँ थिए, तर भिडले के येशूको अभिषेकलाई रिसिभ गर्यो? गर्यो। येशूको अभिषेक उनीहरूमा सर्यो। आज चर्चमा आउने हजारौँ हुन्छन्, सुन्नुहोस्, सयौँ हजारौँ हुन्छन्, तर सयौँ हजारौँमा पनि सबै निको हुँदैनन्, सबैले समस्याको समाधान प्राप्त गर्न सक्दैनन्, सबै मानिसहरू छुटकारामा आउन सक्दैनन्। तर त्यो मान्छे छुटकारामा आउन सक्छ जसले विश्वास साथ येशूको अगाडि आएको छ। आमेन। अनि विश्वास बोकेर आउने मान्छे निको हुन्छ। अनि यहाँ हेर्नुहोस् त, जब 32, 33, 34 पदलाई पढ्नु भने यहाँ यसरी लेखेको छ, उहाँलाई छुने को हो भनी उहाँले चारैतिर हेर्न लाग्नुभयो। तब आफूलाई जे भएको थियो सो थाहा पाएर त्यो स्त्री डरले काम्दै आएर येशूको अघि घोप्टो परी र उहाँलाई सबै सत्य कुरा भनिदिए। तब उहाँले त्यसलाई भन्नुभयो, ए छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्ति साथ जाऊ, तिम्रो रोग निको होस्। आमेन, आमेन। येशूलाई छुने बित्तिकै स्त्रीको ब्लड बग्ने समस्या के भरे? बन्द भयो। आफ्नो ब्लड बग्ने समस्या बन्द भएको कुरा स्त्रीले थाहा पाइन्। यता स्त्रीले आफ्नो ब्लड बग्ने समस्या अन्त्य भएको कुरा थाहा पाइन्, यता येशू ख्रीष्टले आफ्नो अभिषेक अन्त्य सरेको थाहा पाउनुभयो। आमेन, आमेन। यता स्त्रीले आफ्नो रोगको अन्त्य भएको थाहा पाइन् भने यता येशू ख्रीष्टले चाहिँ के थाहा पाउनु भयो अरे? अभिषेक चाहिँ अन्त्य सरेर सिफ्ट भयो। यत्रो भिडले ठेल्दाखेरि चाहिँ नसर्ने अभिषेक एउटा रोगी स्त्रीले आएर छुँदाखेरि चाहिँ किन सर्यो? म विश्वास गर्छु, मैले येशूको वस्त्र छोएँ भने म के हुन्छु रे? निको हुन्छु। आज येशू हाम्रो माझमा आत्माद्वारा हुनुहुन्छ अनि हामी उहाँको वस्त्र छुन नसकौँला त्यो स्त्रीले जस्तो, तर हामी विश्वासले उहाँको वचनद्वारा उहाँको अभिषेकलाई रिसिभ गर्न सक्छौँ, उहाँको चङ्गाईलाई रिसिभ गर्न सक्छौँ, उहाँको स्वतन्त्रताको शान्तिलाई रिसिभ गर्न सक्छौँ। अनि आज नि जसै तपाईँले रिसिभ गर्नुहुन्छ नि, तपाईँले तपाईँको अगाडि भएको जत्रै पहाडलाई पनि सानो देख्न थाल्नुहुन्छ। आमेन, आमेन, आमेन। सानो देख्न थाल्नुहुन्छ। तपाईँको अगाडि भएको रोग सानो देख्न थाल्नुहुन्छ, किनभने विश्वास ठुलो हुन्छ। आमेन। तर हामीले सुन्नु पर्यो कसको वचन? सधैँ हामी कसको वचन सुन्छौँ? घरमा यसले गर्दैन, यो हुँदैन, योबाट केही पनि हुनेवाला छैन, यो पहिलेदेखि यस्तै हो, खान्छ, पिउँछ, हिँड्छ, झगडा गर्छ, लडाइँ गर्छ, यस्तै सुन्दै आयौँ होइन र? यसले के गरे जहिले? श्रापलाई लिएर आयो, निको हुँदैन, सफल हुँदैन। साँच्चै त्यो छोरा सफल भएन पनि, किनभने त्यही कुरा उसले जन्मेदेखि सुन्दै आएको थियो। तर वचनले के भन्छ? तिमीले जत्रोसुकै पहाडलाई पनि के गर्न सक्छौ रे? जित्न सक्छौ, हट भन्दा हटाउन सक्छौ। आज तपाईँको परिस्थितिलाई येशूको नाममा हट भन्दाखेरि हट्नु सक्छ, तर के हुनु पर्यो? हजुर, विश्वास छैन भने त्यो पहाड जत्राको तत्रै रहन्छ, अझ ठुलो देख्छ। तपाईँलाई थाहा छ, पहाड जत्राको तत्रै देख्छ। एउटा लङ्गडो टाइपको व्यक्तिलाई है, सुन्नुहोस् है, उसले नि म हिँड्छु भन्ने तागत राख्छ नि, जब ऊ साँच्चै नै हिँड्नु सकेको छ बाइबलमा हेऱ्यो भने। प्यारालाइज भएको व्यक्ति 38 वर्षदेखि के छ? प्यारालाइजमा छ है, यूहन्ना 5 अध्यायमा। अनि यति साह्रो पीडामा छ नि यो व्यक्ति। कति यो स्त्री 12 वर्षसम्म छ भने त्यो व्यक्ति कति वर्षदेखि त्यहाँ छ अरे? 38 वर्षदेखि छ अरे। अनि 38 वर्षदेखि ऊ यति साह्रो प्यारालाइजमा छ नि, उसको ओढ्ने ओछ्याउने त्यहीँ छ, त्यहीँ सुत्छ, त्यहीँ खान्छ मागेर, उसको जीविका यसरी चल्थ्यो। तपाईँलाई थाहा छ, जब येशू त्यही बाटो भएर आउनुभयो नि, यो व्यक्तिको जीवनलाई चेन्ज गरिदिनु भयो। आमेन। यो व्यक्तिको नि जीवन त्यो मागेर खानु पर्यो नि, यो व्यक्ति त्यो दिनदेखि नै हिँड्न थाल्यो, 38 वर्षको प्यारालाइज भएको व्यक्ति। किनभने नि उसले त्यो प्यारालाइज समस्यालाई जित्नु सक्यो।
अनि उसले भन्दै थियो कि म यो पानीमा जो पहिला पस्छ त्यहाँ निको हुन्छ, तर मलाई त लगेर हालिदिने कोही पनि छैन। अनि येशूले भन्नुहुन्छ, तिमी के चाहन्छौ? म निको हुन चाहन्छु। उठ, आफ्नो ओछ्यान उठा, लाग बाटो। यति भन्नुभएको येशूले। तर उसले के गर्यो अरे थाहा छ? के गर्यो? ओछ्यान उठायो, बोक्यो, लाग्यो आफ्नो बाटो। किनभने नि विश्वास साथ रिसिभ। आज पुलपिटबाट पास्टर बाबुले वचन बोल्नुहुन्छ नि, तपाईँ पछाडि बसेर गर्दै नबस्नु, रिसिभ गर्नु। यस प्रभु, म रिसिभ गर्छु। आमेन। जब वचनलाई रिसिभ गर्नुहुन्छ नि विश्वास साथ, अनि वचनले के गर्छ? काम गर्न थाल्नुहुन्छ। परमेश्वर चाहिँ जहिले पनि कार्य गरेर देखाउने परमेश्वर हुनुहुन्छ। आमेन, आमेन। जब उहाँले कार्य गर्नुहुन्छ नि, उहाँले अचम्म रीतिले परिवर्तनलाई गर्न सक्नुहुन्छ। तर हामीसँग के चाहियो? हजुर, ए छोरी, तिम्रो विश्वासले तिमीलाई के बनाएको छ रे? निको बनाएको छ। कसको विश्वासले? येशूले के भन्नुभयो? कसको विश्वासले? तिम्रो विश्वासले। कसको विश्वासले रे?
तिम्रो विश्वास।
अनि आज तपाईँसँग के छ येशूलाई दिने? विश्वास। आज धेरै रोगहरू किन निको हुँदैन? धेरै समस्या किन निको हुँदैन? धेरै अभाव खाँचोहरू किन परिपूर्तिमा परिणत हुँदैन? किन हामी विश्वास साथ परमेश्वरको वचनलाई रिसिभ गर्दैनौँ। जुन दिन तपाईँले उहाँको वचनलाई रिसिभ गर्नुहुन्छ नि, तपाईँले आफ्नो जीवनमा अचम्मको घटनाहरू घटेको थाहा पाउनुहुन्छ। आमेन, आमेन। किनभने उहाँ चाहिँ नि काम गर्ने परमेश्वर हुनुहुन्छ। तर हामीमा के हुनु पर्यो? विश्वास। विश्वासले मात्रै हामी परमेश्वरलाई खुसी बनाउन सक्छौँ। यो स्त्रीले येशू ख्रीष्टको बारेमा सुनिन्, अनि सुनिसकेपछि नि यो स्त्री के गरिन्? बसिरहिन्। म निको हुन्छु भन्दै बसिन्, कदम चाल्न थालिन्। हिँड्नु सक्ने स्थिति थिएन, तर कदम चालिन् विश्वास साथ। अनि विश्वास र काम चाहिँ सँगसँगै जानुपर्छ हाम्रो। विश्वास गरेर एक ठाउँमा बस्ने होइन, मलाई प्रभु यहीँ पनि घरमै ठिक छ भनेर घरमा बस्ने होइन, सङ्गति आउनुपर्छ, वचन सुन्नुपर्छ र उहाँको वचनको अभिषेकलाई रिसिभ गर्नुपर्छ। तपाईँ र मैले समस्यालाई जित्न सक्छौँ। आमेन भन्नु न हौ। आमेन। समस्यालाई जित्नु के गर्नुपर्छ अरे? विश्वास, प्रार्थना, विश्वास अनि वचन घोषणा र धन्यवाद हाम्रो लागि अति आवश्यक हुन्छ। यो स्त्रीले नि येशू ख्रीष्टको वस्त्रको के छोइन्? छेउलाई टच गरिन्। भिडले ठेलम ठेल गरिरहेको थियो त निको भयो, भिडमा अभिषेक आयो होइन। मण्डलीमा रमिता हेर्ने मान्छे पनि हुन्छन्, सुन्नु, उनीहरू निको हुँदैन। मजाकमा आउँछन् मण्डली, मजाकमै जिन्दगी सक्छन्। तर मण्डलीमा जो आउँछ उहाँको वचनको सत्यतामा रहेर उहाँलाई विश्वास साथ उहाँको अभिषेकलाई पक्रिन नि परमेश्वरले त्यसको जीवनबाट शक्तिशाली कामहरू गर्नु थाल्नुहुन्छ। आमेन, आमेन, आमेन। विश्वास गर्नेहरूसँग चिन्ह हुन्छ भनेको छ। अन्य भाषा बोल्ने, अगमबाणी बोल्ने, निको पार्ने, भूतहरूलाई खेद्ने अधिकार यसले तपाईँ र मलाई दिनुभएको छ। आमेन। हाम्रो जीवनमा भूत पालेर राख्ने हामी त भूत खेद्ने मान्छेहरू हो। हालेलुया। हामी भूत पाल्ने मान्छे होइन, हामी त भूतलाई के गर्ने? निकाल्ने मानिसहरू हो। अनि भूतलाई निकाल्ने मान्छेले भूतलाई पालेर राख्ने होइन प्रिय मण्डली, भूतलाई त के गर्ने हो? येशू ख्रीष्टको नाममा जा भन्ने हो। आमेन। जब येशू ख्रीष्टको नाममा निकाल्नुहुन्छ नि, येशू ख्रीष्टको नाममा जब तपाईँले प्रार्थना गर्नुहुन्छ, येशू ख्रीष्टको नाममा जब घोषणा गर्नुहुन्छ, येशू ख्रीष्टको नाममा उहाँको वचन डिक्लेयर गर्नुहुन्छ, वचन बोल्नुहुन्छ, विश्वास साथ बोल्नुहोस्। वचन बोल्दा, प्रार्थना गर्दा विश्वास साथ प्रार्थना गर्नुहोस्। हन्नाले प्रार्थना गर्ने विश्वास साथ उनको बाँझोपनलाई अन्त्य गरिदिनु भयो। आमेन। किन? विश्वासले। सुन्नुहोस् है, दानियल सिंहको खोरमा नि सुरक्षित भयो। किन? विश्वासले। परिस्थिति कस्तो कस्तो हुन्छ जीवनमा आउँछ, कहिले मृत्युको मुखमा पुग्नुपर्छ, कहिले अभाव र खाँचोको चुनौतीमा पुग्नुपर्छ, कहिले नसोचेको रोगसँग भएर लड्नुपर्छ। तर त्यो परिस्थितिमा हामी कसमाथि भरोसा राख्छौँ? यो स्त्रीले आफ्नो धन दौलत सम्पत्ति सब अरूको कुरा सुन्दै सबै कुरा रित्याएका थिइन्। तर जुन दिन यो स्त्रीले येशू ख्रीष्टको बारेमा सुनिन् नि, यिनको धन सम्पत्ति घर सके पनि नि चङ्गाई के आयो? फ्रीमा आयो। धन दौलत अर्कैले खाइदियो, उडाइदियो, तर चङ्गाई के आयो? पैसा तिर्नु पर्यो। के भयो? विश्वास साथ रिसिभ गर्ने बित्तिकै आयो। आमेन, आमेन। त्यही भएर आज म तपाईँलाई के कुरा भन्नु चाहन्छु भने नि, विश्वासले नि पहाडलाई जित्न सक्छ।
पहाडलाई हटाउन सक्छ, समस्याको अन्त्य गर्नु सक्छ विश्वासले। हाम्रो जीवनमा पनि थुप्रै चुनौतीहरू आएको थियो, थुप्रै पहाडहरू हाम्रो अगाडि आएको थियो, तर हामीले जसै प्रार्थना गर्छौँ नि हाम्रो जीवनको हरेक पहाडहरू अन्त्य भएर गएको छ। आमेन। रोगहरू आउँछ कहिलेकाहीँ, नसोचेको रोगहरू तपाईँलाई जित्नको लागि आउनु खोज्छ, तर तपाईँको विश्वास कसमाथि छ? दानिएल एउटै कारणले बाँचेको छ, विश्वास र प्रार्थना। हालेलुया। सम्बन्ध कोसँग छ हाम्रो? सुनेको भरमा आउनेहरू विश्वास गरेर नै निको भएर गए, तर दिनकै वचन सुन्नेहरू भूतलाई पालेर राखिरहेको छ। चर्च आएको छ, यतै दुख्छ उतै दुख्छ, यतै छ पीडा उतै छ पीडा, चिन्ता लाग्छ भन्छ, टाउको दुख्छ भन्छ। साधारण समस्यालाई जित्नु नै गाह्रो परेको छ। किन भन्नुहोस् त? चिन्ता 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 लिएर बसेको छ। भविष्यको चिन्ता, के खाने के लाने, कसले धोका दियो, कसले मलाई छोड्यो, चिन्ता। अरे छोडेर जानेलाई जान दिनुहोस्, धोका दिनेलाई धोका दिएर जान दिनुहोस् है, एक्लो बनाउनलाई एक्लो बनाउन दिनुहोस्। तर पनि तपाईँको सम्बन्ध परमेश्वरसँग छ भने नि तपाईँ चाहिँ बाँच्नुहुन्छ क्या। आमेन। कोही पनि पति पत्नी नि सँगै जाँदैन, जान्छ अघि पछि हो, तर जाने चाहिँ एकै ठाउँ है फेरि, कि नर्क कि स्वर्ग है। तर हामीसँग के हुनु पर्यो? विश्वास। विश्वासले के गर्न सक्छ? हामी समस्याको पहाडलाई येशू ख्रीष्टको नाममा हटाउन सक्छौँ। बाइबलले के भन्छ? तिमीहरू भूतहरूलाई निकाल्न सक्छौ, मरेकालाई जीवित पार्न सक्छौ, रोगीहरूलाई निको पार्न सक्छौ। आज हामी आफू बिरामी हुँदैन, बिरामीलाई येशू ख्रीष्टको नाममा निको पार्ने हो। आमेन। यो स्त्रीले विश्वास साथ रिसिभ गरिन् नि, जसै येशूको वस्त्रलाई छोएर साँच्चै उसमा त्यो 12 वर्षदेखि रगत बग्ने समस्या के भयो? अन्त्य भएर गयो। 38 वर्षदेखि कुँजो भएको व्यक्ति, सुन्नुहोस् है, प्यारालाइज भएर बसेको व्यक्ति के भयो? हिँड्न सक्ने भयो। सुन्नुहोस्, बाइबलमा यस्ता घटनाहरू छन्, तपाईँले सुन्नुहुन्छ कि कप्तानले आफ्नो नोकर प्यारालाइज हुँदाखेरि, परमेश्वर गुरुजी तपाईँको वचन मात्रै त्यहाँदेखि पठाइदिनुहोस्, मेरो नोकर यहाँ निको हुन्छ। हालेलुया। आएर टाउकोमा हात राखेर चङ्गाइको घोषणा गरिदिनुहोस् भने कप्तानले। अहिलेको विश्वासीहरूलाई पास्टरले शिरमा हात राखिदिएदेखि हुन्थ्यो भन्ने हुन्छ, होइन। तपाईँले रिसिभ गर्नुहुन्छ नि, त्यहीद्वारा यहाँ बोल्दै गर्दा तपाईँ रिसिभ गर्नुहुन्छ, त्यही निको हुनुहुन्छ। आमेन। तर तपाईँले रिसिभ गर्नु पर्यो विश्वास साथ। अनि कप्तानले के गर्यो? मेरो घरमा स्वागत गर्ने योग्यको म छैन तपाईँलाई, सुन्नुहोस् है, म छैन योग्यको। अनि त्यसैले गर्दा तपाईँले त्यहीँबाट आफ्नो वचन बोलिदिनुहोस्, मेरो नोकर यहाँ के हुन्छ अरे? निको हुन्छ। त्यो नोकर निको भयो नि, थाहा छ? कप्तानको नोकर ठिक भयो, उसले अर्को नोकर पाउन सक्थ्यो, तर के भयो? नोकर ठिक भयो। केले? विश्वासले। अनि आज जस्तै तपाईँ यहाँनिर हुनुहुन्छ नि, अनि यही कुरा अन्तिममा भन्न चाहन्छु, तपाईँ समस्याको पहाडलाई जित्ने दौडमा हुनुहुन्छ, रोगसँग लड्दै हुनुहुन्छ, अभावसँग लड्दै हुनुहुन्छ, चुनौतीसँग लड्दै हुनुहुन्छ, दबावसँग लड्दै हुनुहुन्छ, सम्बन्धमा झगडा अन्यलतासँग लड्दै हुनुहुन्छ, डिक्लेयर गर्न थाल्नुहोस् विश्वास साथ, म यो पहाडलाई जित्छु येशू ख्रीष्टको नाउँमा। यो पहाड मेरो येशूभन्दा ठुलो छैन, यो समस्या मेरो प्रभुभन्दा ठुलो होइन, यो समस्या म पैताला मुनि कुल्चन्छु, म जित्छु, आजै जितेर फर्किन्छु भन्ने विश्वास राख्नुहोस्। परमेश्वरले तपाईँको जीवनमा शक्तिशाली काम गर्नुहुन्छ। आमेन। अनि हामीसँग निको हुनको लागि विश्वास चाहिन्छ। यो विश्वासले यो स्त्रीले ठुलो कुरा अरू केही पनि गरेको होइन, मात्रै विश्वास बोकेर, सुनेको भरमा विश्वास बोकेर येशू कहाँ गएको हो। कप्तानले पनि विश्वास साथ वचन पठाइदिनुहोस् भनेको हो। अनि त्यो प्यारालाइज भएको व्यक्तिले विश्वास साथ रिसिभ गर्यो। अनि हामी देख्छौँ प्रेरित 3 अध्यायमा प्यारालाइज भएकोलाई व्यक्तिलाई पनि पत्रुसले उठाउन सकेको छ, विश्वास साथ उसले पाउने आशा राखेको थियो। अनि आज तपाईँसँग आशा छ भने, यानि कि विश्वास छ भने नि तपाईँले रोगलाई, परिस्थितिलाई जितेर माथि उठ्न सक्नुहुन्छ। आमेन, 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 आमेन। त्यसैले गर्दा आज एउटै कुरा हामीसँग हुनुपर्छ, जसरी तपाईँले आशा राख्नुहुन्छ नि परमेश्वरमा, उहाँले तपाईँलाई निराशा बनाउनुहुन्न। किनभने उहाँको वचनमा लेखेको छ, माग्नेले पाउँछ, खोज्नेले भेटाउँछ, ढकढकाउनेको निम्ति के गरिन्छ?
उघारिन्छ। तर सबै कार्य एउटै कुराद्वारा हुनु पर्यो, त्यो चाहिँ विश्वास साथ हुनु पर्यो, आशा राखेर आउनु पर्यो, विश्वास साथ पक्रिनु पर्यो। अनि असम्भव पर्खालहरू सम्भवमा परिणत हुन थाल्छन्। असम्भव भनेको ढोकाहरू सम्भावनामा खोल्नु थाल्छ। असम्भव भएका कुराहरू, अचम्म लाग्दो कुराहरू, हुन नसक्ने हो कि भन्ने कुराहरू भएर देखिन थाल्छ, किनभने विश्वासद्वारा रिसिभ गर्यो भने चाहिँ। आमेन। हामीसँग एउटै कुरा हुनुपर्छ, परमेश्वरको वचन सुन्नु पर्यो पहिलो कुरा। दोस्रो कुरा के गर्नु पर्यो? वचन सुनेको वचनलाई विश्वास राख्नु पर्यो। अनि विश्वासद्वारा हामी आशा बोकेर अनि हामी कदम अगाडि बढाउनु पर्यो। जब कामलाई अगाडि बढाउँछ नि, 100% हामी समस्यालाई जितेर, परिस्थितिलाई जितेर परमेश्वरको राज्यमा राज गर्ने विश्वासीहरू बन्न सक्छौँ। आमेन, आमेन, आमेन। परमप्रभु परमेश्वरले यहाँलाई प्रशस्तै आशिष दिनुभएको होस्।